कृषि विकास बैंकका र सम्पूर्ण नेपालीहरूका आगामी दिनहरू उज्याला र जाज्वल्यमान बन्दै जाउन् भन्ने कामनासहित आजको यस कार्यक्रमको विधिवत उद्घाटन भएको छ।
न्यानो अभिवादनका साथ यस 59औं वार्षिकोत्सव गौरवपूर्ण कार्यक्रममा हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। आजभन्दा 59 वर्ष अगाडि देशको कृषि तथा ग्रामीण क्षेत्रको विकासको लागि आवश्यक पर्ने वित्तीय एवं प्राविधिक सेवा उपलब्ध गराउँदै कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने मूल उद्देश्यका साथ कृषि विकास ब्याङ्क 2024 अनुसार विक्रम सम्वत 2024 साल माघ 7 गते आजकै दिन कृषि विकास ब्याङ्क स्थापना भएको थियो। ग्रामीण क्षेत्रमा रहेका ससाना कृषकहरूलाई वित्तीय सहयोग तथा उद्यमशीलताको विकास गरी ग्रामीण अर्थतन्त्रको विकास गर्ने मूल अभिप्रायले विक्रम सम्वत 2032 सालमा नुवाकोटको तुप्चे र धनुषाको महेन्द्रनगरबाट साना किसान विकास आयोजना सम्बन्धी ग्रामीण विकास र गरिबी न्यूनीकरणका कार्यक्रम मार्फत सीमान्तकृत वर्गको आर्थिक उत्थान गर्ने कार्य शुभारम्भ गरी यस ब्याङ्कले लघुवित्त कार्यक्रम नेपालको इतिहासमा पहिलो पटक सुरु गरेको गर्विलो इतिहास रहेको छ। सरकारको खुला र उदार अर्थनीति लागू भए पश्चात सहरी क्षेत्रको निक्षेप सङ्कलन गरी ग्रामीण क्षेत्रको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले विक्रम सम्वत 2041 सालमा वाणिज्य ब्याङ्किङ कारोबार सुरु गरी नेपालको बैंकिङ इतिहासमा पहिलो पटक कृषि विकास ब्याङ्कले कम्प्युटरकृत बैंकिङ सेवा प्रदान गर्न सुरु गरेको थियो। विक्रम सम्वत 2062 सालमा नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको वाणिज्य ब्याङ्कको इजाजत प्राप्त गरे पश्चात कृषिलाई नछोड्ने अरूलाई जोड्ने नीति अनुरूप ब्याङ्कले निरन्तर सेवा प्रवाह गर्दै आएको छ। त्यसैगरी ब्याङ्कले कर्जा लगानीद्वारा परम्परागत निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक प्रविधि मार्फत कृषिको व्यवसायीकरण गर्दै कृषि उत्पादनको माध्यमबाट एवं कृषि मूल्य श्रृङ्खलामा लगानी गरी नेपाल सरकारका विभिन्न प्राथमिकता प्राप्त कार्यक्रम सञ्चालन गरी ग्रामीण विकास तथा गरिबी न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। कृषि उत्पादन, प्रशोधन, बजारीकरणसँग सम्बन्धित आफ्नो क्षेत्रमा व्यावसायिक रूपले सम्भाव्य देखिएका साथै भौगोलिक सम्भावनाको आधारमा कृषिजन्य उत्पादनमध्ये एउटा उत्पादनमा केन्द्रीकृत हुने गरी focus in one, open to all रणनीतिलाई प्राथमिकतामा राखी कृषि कर्जा प्रवाह गर्दै आएको छ। स्थानीय स्तरमा नै कृषक तथा उद्यमीहरूसँग भेटघाट गरी उनीहरूको सल्लाह, सुझाव तथा गुनासोहरू यथोचित सम्बोधन गर्न कृषि तथा कृषि उद्यमीलाई प्रोत्साहन कृषि विकास ब्याङ्कको अभियानको नारासहित कृषि तथा कृषि उद्यमीहरूका लागि ब्याङ्किङ साक्षरता कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। त्यसैगरी साना कृषि तथा कृषि उद्यमीहरूलाई ब्याङ्कले 1 मिनेटमै व्यावसायिक योजना निःशुल्क बनाइदिने सफ्टवेयरको आजकै दिनबाट शुभारम्भ गरी कार्यान्वयनमा लैजाने तयारी पनि गरिएको छ। कृषि क्षेत्रको विकासको लागि कतिपय कृषि कर्जासँग सम्बन्धित परियोजनामा ब्याङ्क आफै लिड ब्याङ्कको भूमिकामा रहँदै सहवित्तीयकरण लगानी गरिरहेको छ। रु 18 अरबको कृषि बन्ड जारी गरी कृषि क्षेत्रमा कर्जा प्रवाह गरिएको छ। साथै आर्थिक वर्ष 82-83मा समग्र कर्जा वृद्धि लक्ष्यको 50% कर्जा कृषि क्षेत्रमा मात्रै वृद्धि गर्ने लक्ष्य राखी कार्यक्रम सञ्चालन गरिएको छ। नेपाल सरकार, अर्थ मन्त्रालय र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाड बीच भएको सम्झौता बमोजिम कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खलामा आधारित परियोजना Value Chain for Inclusive Transformation of Agriculture कार्यक्रम र नेपाल सरकार र विश्व ब्याङ्क बीच रणनैतिक जलवायु कोष अन्तर्गत समृद्धिको लागि वन परियोजना फरेस्ट फर प्रस्पेरिटी प्रोजेक्ट अन्तर्गत वन तथा वन पैदावार र वनजन्य अन्य उद्यमहरू स्थापना तथा प्रशोधनका लागि विभिन्न शाखा कार्यालयहरू मार्फत मध्यम तथा लामो अवधिको कर्जा प्रवाह भइरहेको छ। त्यसैगरी नेपाल सरकार, अर्थ मन्त्रालय तथा दक्षिण कोरिया सरकारबीच कोरियाबाट सिप सिकेर फिर्ता भएका व्यक्तिहरूलाई सहुलियत दरमा वित्तीय पहुँच पुर्याउने सम्झौता भए अनुसारको कार्यक्रम समेत कार्यान्वयनमा आइसकेको छ। अत्याधुनिक वाणिज्य ब्याङ्किङ सेवालाई सहरदेखि ग्रामीण क्षेत्रका सर्वसाधारणको घर दैलोमा आधुनिक प्रविधि मार्फत जोड्ने कार्य गरी सम्पूर्ण ब्याङ्किङ सुविधासहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्कको अनुभूति दिन कृषि विकास बैंक सधैँ क्रियाशील रहेको छ। बैंकले मुख्य रूपमा आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने एवं उत्पादनशील क्षेत्रमा वित्तीय लगानी पुर्याउने उद्देश्यका साथ नेपाल सरकारको प्राथमिकता प्राप्त क्षेत्रहरू र निर्यातजन्य कृषि उपजहरू जस्तै चिया खेती, कफी खेती, अलैँची खेती, अदुवा खेती आदि लगायत उत्पादनमूलक उद्योगहरू जस्तै जलविद्युत, पर्यटन, सिमेन्ट, स्टिल निर्माण व्यवसायको प्रवर्धन र विस्तारको साथै व्यापार व्यवसाय आदि शीर्षकमा पनि कर्जा लगानी गरी देशको समग्र आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान गर्दै आइरहेको छ। बैंकिङ क्षेत्रको वर्तमान बदलिँदो परिवेशलाई मध्यनजर गर्दै साझा समृद्धिको लागि सबैको रोजाइको ब्याङ्क भन्ने दूरदृष्टिका साथ ब्याङ्कले नयाँ 5 वर्षे व्यावसायिक रणनीतिक योजना 81-82 देखि 85-86 सम्मको लागि सञ्चालक समितिबाट स्वीकृति गराई कार्यान्वयनमा ल्याइसकेको छ। उक्त 5 वर्षे रणनीतिक व्यावसायिक योजना अनुसार ब्याङ्कको दूरदृष्टि, ध्येय, उद्देश्य तथा दीर्घकालीन लक्ष्यहरूलाई परिमार्जन गरी प्रतिस्पर्धी, व्यावसायिक, सफल, सक्षम र सुदृढ ब्याङ्कको रूपमा अगाडि बढाउन नयाँ संस्थागत मूल्य मान्यता, संस्थागत चरित्र, संस्कारको विकास गरी अगाडि बढ्न संस्थागत संरचनामा परिवर्तन तथा सुधार सहित नीतिगत तथा रणनीतिक योजनाहरू बनाई कार्यान्वयन गरिएको छ। ब्याङ्कको व्यावसायिक क्षमता लगायत समग्र क्षेत्रहरूमा सकारात्मक सुधार गर्नका लागि अल्पकालीन तथा दीर्घकालीन रणनीतिहरू बनाई लागू गरिएको छ। ब्याङ्कको कार्यपद्धतिलाई बढी उत्पादनशील बनाउन सङ्गठनात्मक संरचनालाई चारवटा आधार स्तम्भ business functions, operations functions, support functions तथा रिस्क एन्ड कन्ट्रोल फङ्सन्स अन्तर्गत रहने गरी पुनर्संरचना गर्दै सोही संरचना अनुरूप नीति, नियम, कार्यविधि, निर्देशिकाहरू तयार गरी लागू गरिएको छ। शाखा कार्यालयहरूले गर्दै आएका धेरैजसो कार्यहरू कार्य सम्पादनमा एकरूपता गरी कायम गरी दक्षता तथा शुद्धता साथै जोखिम कम गर्न भूमिकाको द्वन्द्व कम हुने गरी कार्य सञ्चालन संरचना तयार गरी लागू गरिएको छ। त्यसैगरी कार्य सम्पादनको स्तरलाई बढाउन टर्नअराउन्ड टाइम TAT लागू गरिएको छ। कर्जाको गुणस्तर कायम गर्न कार्यगत भूमिकाको द्वन्द्व नहुने गरी कर्जा सिफारिस, जोखिम विश्लेषण, स्वीकृति, कर्जा प्रशासन प्रवाह तथा असुली कार्यलाई छुट्टै क्रेडिट फङ्सन फ्लो चार्ट तयार गरी कार्यान्वयनमा ल्याइएको छ। सबै विभागहरूदेखि कार्यालयहरूको जब डिस्क्रिप्सन तयार गरी लागू गरिएको छ। सम्पूर्ण कर्मचारीहरूको भूमिका, जिम्मेवारी तथा जवाबदेहिता विभागीय तथा कार्यगत कार्य लगायत जब डिस्क्रिप्सनको आधारमा यकिन गरी लागू गरिएको छ। त्यसैगरी मानव संसाधन विकासमा जोड दिँदै ब्याङ्कले प्रदान गर्ने ब्याङ्किङ सेवाहरूलाई चुस्त दुरुस्त बनाउँदै नैतिकवान, निष्ठावान तथा अनुशासित कार्य संस्कारमा प्रभावकारी रूपान्तरण गर्ने गरी क्रमशः सुधार गर्दै ग्राहक केन्द्रित कार्य सम्पादनमा आधारित व्यावसायिक ब्याङ्किङ सेवा संस्कारमा परिणत गरी उत्कृष्ट सेवा प्रदान गर्ने, जोखिम व्यवस्थापन गर्ने, निरीक्षण तथा अनुगमन विधि र प्रक्रियामा समयानुकूल सुधार गर्दै उच्च प्रविधिको प्रयोग गरी सो सम्बन्धी सम्पूर्ण कार्यहरूलाई अटोमेसन गर्दै लैजाने कार्य द्रुत गतिमा सम्पादन भइरहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त ग्राहकहरूको विश्वासमा अभिवृद्धि गर्न कार्यशैलीमा एकरूपता तथा कार्यक्षमतामा सुधार गर्नका लागि ISO certification प्राप्त गर्ने प्रक्रिया सुरु गरिएको छ। ग्राहकको चाहना र आवश्यकता तथा बजारको माग अनुसार ब्याङ्किङ सेवाहरूलाई पूर्ण डिजिटल ब्याङ्किङ सेवा सुविधा मार्फत ग्राहकको पूर्ण सन्तुष्टि, ब्याङ्कको समग्र व्यवसाय वृद्धिका लागि दिगो स्रोतको परिचालन, कर्जा प्रवाहको वृद्धि एवं कर्जा मिश्रणको समुचित व्यवस्थापन, बजार मैत्री ब्याजदर व्यवस्थापन, संस्थागत सुशासन, आन्तरिक नियन्त्रण तथा ब्याङ्किङ कारोबारमा अन्तर्निहित जोखिम व्यवस्थापन जस्ता कार्यहरूलाई विशेष प्राथमिकतामा राख्दै रणनैतिक योजनासहित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। साथै ब्याङ्कले आफ्नो व्यावसायिक गतिविधिहरू सञ्चालन गर्दा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरूको अक्षरशः पालन गर्दै अनुपालना तथा संस्थागत सुशासन कायम गर्न शून्य सहनशीलताको सिद्धान्त बमोजिम सम्पूर्ण ब्याङ्किङ कारोबार सञ्चालनका लागि विवेकशील नियम र अन्तर्राष्ट्रिय उच्चतम ब्याङ्किङ अभ्यासहरूको पालना गर्न ब्याङ्क व्यवस्थापन सदैव पूर्ण रूपमा कटिबद्ध तथा क्रियाशील रहेको छ। वित्तीय उपलब्धितर्फ 2081-82 मा कुल निक्षेपतर्फ गत आर्थिक वर्षभन्दा 20.31 प्रतिशतले प्रगति भई 293.35 अरब पुगेको छ भने कुल कर्जा तथा सापट्टितर्फ आर्थिक वर्ष 81/82 मा 8.40 प्रतिशतले प्रगति भई वृद्धि भई 224.01 अरब पुगेको छ। निष्क्रिय कर्जा अनुपात 80/81 मा 3.91% रहेकोमा 81/82 मा घटेर 3.44 प्रतिशतमा रहन पुगेको छ। त्यसैगरी खुद नाफातर्फ 80/81 मा 2.90 अरब भएकोमा 81/82 मा 3.73 अरब भई अघिल्लो आर्थिक वर्षभन्दा 83 करोड अर्थात् 28.62 प्रतिशतले बढी भएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको अन्तसम्म आइपुग्दा पौष मसान्तमा कृषि विकास ब्याङ्क लिमिटेडको निक्षेप 324.97 अरब पुगेको छ, झन्डै 325 अरब पुगेको छ भने कुल कर्जा लगानीतर्फ 230.27 अरब पुगेको छ र निष्क्रिय कर्जा कुल कर्जा लगानीको तुलनामा 4.52% रहेको छ। ब्याङ्कले 77 जिल्लामा 275 वटा शाखा मार्फत 21,50,000 भन्दा बढी बचतकर्ताहरूलाई सेवा प्रवाह गरिरहेको छ भने कर्जा ग्राहकको सङ्ख्या 1,53,000 भन्दा बढी कृषक, उद्यमी, व्यवसायी तथा अन्य संस्थागत ग्राहकहरूले कर्जा सुविधा उपभोग गरिरहेका छन्। हाल बैंकिङ क्षेत्रमा देखिएको असहज परिस्थितिका बावजुद कृषि विकास ब्याङ्क लिमिटेडको विशिष्टतालाई कायम राख्दै देशको सबै वर्ग, समुदाय र भूगोलसम्म सेवाको पहुँच विस्तार गर्ने उद्देश्यले देशको 77 जिल्लामा ब्याङ्कले 275 वटा शाखा र 22 वटा एक्सटेन्सन काउन्टर मार्फत कारोबार सञ्चालन गर्दै आएको छ। 49 भन्दा बढी कार्यालयमा लकर सेवा, 129 एटिएम, 16 वटा शाखाबाट वैदेशिक विनिमय कारोबार, 80 वटा शाखाहरूबाट राजस्व खाता सञ्चालन तथा 61 वटा शाखाबाट स्थानीय निकायको खाता सञ्चालन गर्नुका साथै आयात निर्यात, प्रतीतपत्र, जमानत कारोबार आदि सेवाहरू समेत ब्याङ्कले प्रदान गर्दै आइरहेको छ। आधुनिक प्रविधि मार्फत ब्याङ्कसँग सेवाग्राहीहरूलाई जोड्न ब्याङ्कले डिजिटाइजेसनको अवधारणा अवलम्बन गर्दै पूर्ण प्रविधियुक्त भरपर्दो र सुरक्षित डिजिटल ब्याङ्किङ प्लेटफर्महरू र अनलाइन सेवाहरू जस्तै QR code, QR teller, phone pay, RTGS, ECC, IPS, connect IPS, debit credit card, ADBL smart banking, internet banking, demat, मेरो सेयर, सिआस्पा, ADBL phone loan, SMS alert आदि सेवाहरू प्रदान गर्दै आएको छ। ग्रामीण क्षेत्रका जनताहरूको वित्तीय पहुँच विस्तार र सुरक्षित रूपमा स्थानीय तहबाटै नगद रहित आर्थिक कारोबार गर्न तथा विप्रेषण भित्र्याउन एडिबिएल रेमिट र अन्य एजेन्सी रेमिट सेवा मोबाइल पोइन्ट अफ सेल्स machine मार्फत कारोबार गर्ने, क्युआर कोडमा आधारित किसान कार्डको वितरण तथा किसान मोबाइल एपको प्रयोगमा व्यापकता ल्याइएको छ। ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै ब्याङ्कको वेबसाइटलाई ग्राहक मैत्री बनाउँदै ग्राहक जिज्ञासाहरूलाई सम्बोधन गर्न 24 घण्टा एआईको माध्यमबाट च्याटबोटको सुविधा समेत उपलब्ध गराइएको छ। संसार एआई प्रविधिको युगमा प्रवेश गरिसकेको छ। यस सन्दर्भमा एआई प्रविधिको उपयोग गरी ग्राहक संवाद सञ्चार, कस्टमर कम्युनिकेसन सुविधाको बजारीकरण, कर्जा प्रशोधन, विश्लेषण, निर्णय प्रक्रिया लगायत समग्र ब्याङ्किङ सेवा सुविधाको विशिष्टीकरणको लागि small steps at a time, small steps at a टाइमको अवधारणा अनुरूप कार्य प्रारम्भ भइसकेको छ, जसको उदाहरण वान मिनेट बिजनेस प्लान हो, जुन हामी आज उद्घाटन गर्न गइरहेका छौँ। आगामी दिनमा ब्याङ्किङ सेवाहरूलाई आधुनिक प्रविधि मैत्री तथा बजारसँग थप अद्यावधिक गराउँदै उत्पादनशील अर्थतन्त्र निर्माण गर्न, सरकार तथा केन्द्रीय बैंकको लक्ष्य पुरा गर्न तथा सरोकारवालाहरूको अधिकतम दिगो समृद्धिका लागि निरन्तर रूपमा कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। 58 वर्षको लामो गौरवमय इतिहास पार गरी आजको दिन 59औँ वर्षमा प्रवेश गर्दै गरेको यस सुखद अवसरमा सरकारी ब्याङ्कप्रति ग्राहकहरूको विश्वासलाई थप मजबुत हुने गरी व्यावसायिक विविधता कायम गर्दै प्रतिस्पर्धी ब्याङ्किङ बजारमा आफ्नो उपस्थितिलाई दिनानुदिन दरिलो बनाउँदै सम्पूर्ण ब्याङ्किङ सुविधासहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क भन्ने मूल मन्त्र आत्मसात गर्दै देशको आर्थिक समृद्धिको यात्रामा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। ब्याङ्कको साख राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा वृद्धि गर्ने गरी ब्याङ्कको सम्पूर्ण कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसै सिलसिलामा गत आर्थिक वर्षमा Institute of Chartered Accountant of Nepal आइक्यानबाट best presented accounts awards अन्तर्गत सिल्भर अवार्ड हासिल गरेको एवं South Asian Federation of Accountants साफाबाट उत्कृष्ट वार्षिक प्रतिवेदन, उत्कृष्ट एकीकृत प्रतिवेदन तथा संस्थागत सुशासन सम्बन्धी स्वघोषणा Corporate Governance Disclosure Certificate of Merit Award हासिल गर्न सफल भएको पनि यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु।
आकर्षक कभर पेजमा रहेको यस 59औं बैंक समाचार अङ्कमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, नेपाल सरकार अर्थ सचिवज्यू, राजस्व सचिवज्यू एवं कृषि विकास बैंक लिमिटेडका सञ्चालक समिति अध्यक्षज्यूको शुभकामना सहित प्रमुख कार्यकारी अधिकृतज्यूको प्रतिबद्धताका साथै यो अन्तर्वार्ता पनि रहेको छ। साथै यसमा समसामयिक आर्थिक परिदृश्यहरूलाई समेटिएका 25वटा नेपाली भाषामा एवं 21वटा अङ्ग्रेजी भाषामा विषय विज्ञहरूका महत्त्वपूर्ण लेख रचनाहरू समाविष्ट भएका छन्। त्यस्तै साहित्यिक अर्धवार्षिक पत्रिका समष्टिको 120औं अङ्क पनि प्रकाशित भएको छ। समष्टिको विमोचन गरिदिन हुन आदरणीय यस गरिमामय सभाका सभाध्यक्षज्यूलाई पुनः अनुरोध गरेँ। आर्थिक वर्ष 2036-37 देखि प्रकाशन सुरु भएको यस साहित्यिक पत्रिकामा सुरुका दिनदेखि नै देशका मूर्धन्य साहित्यकारहरू समेतले साहित्यका विभिन्न विधाहरूमा आफ्ना लेख रचनाहरू प्रकाशित गरेको पाइन्छ। हाल यस पत्रिकाको सम्पादन समूहको अध्यक्षमा उपमहाप्रबन्धक श्री प्रताप सुवेदीज्यू हुनुहुन्छ भने सदस्यहरूमा जगदीश पन्थी, नारायण प्रसाद आचार्य, विदुर कुमार श्रेष्ठ रहनुभएको छ भने सम्पादन शान्तिराम भट्टराईले गर्नुभएको छ।